यत्रो समयसम्म एउटा मन्त्री पनि पाएन त जुम्लाले।
आजसम्म जुम्लाले आजसम्म एकजना मान्छे पनि मन्त्री पाएको छैन।
अब तपाईँको पालो होला त्यसो भए।
जुम्लामा चाहिँ नेता बन्ने, काठमाडौँ आएपछि चाहिँ कार्यकर्ता बन्ने।
तपाईँलाई प्रधानमन्त्री बनाउनलाई अथवा अरूले भोट दिन्छन् भन्ने ग्यारेन्टी के हो त त्यसो भए?
जुम्लाले यो देशको नेतृत्व गर्छ, यो राष्ट्रको नेतृत्व गर्छ, त्यो दम राख्छ जुम्लाले।
त्यसको आधारहरू त केही होला नि त्यसो भए, भनिदिनु न दुई चारवटा।
छन् त, किन छैनन् आधार?
होइन, तपाईँको हातमा डाडु पड्याउनै हुँदैन।
ए भयो हुँदैन त खोसेर लगिन्छ नि, दबाएर लगिन्छ, ठोकेर लगिन्छ,
राजनीतिक लोभीहरूको चङ्गुलमा
देश फस्यो।
तपाईँले चाहिँ कसरी आफूलाई सुरक्षित गर्नुहुन्छ त?
काठको कार्टुन बनाउँछु, त्यहाँ काठ काट्न दिँदैन अहिले पनि, पुरा कानुन एनजिओ आइएनजिओका कानुन छन्, हामी ती दफा च्यात्छौँ, ठोकेरै लागु गर्छौँ, जुम्लामा कार्टुन बनाउँछौँ।
सक्नुहुन्छ?
किन सक्दैन?
जुम्लाको मार्ची खाएर त यहाँ व्यापकै चर्चा भयो नि होइन, केपी ओलीदेखि लिएर प्रचण्डसम्मले मार्सी चामल खाए भनेर।
यत्र त मै हो भने साँडे त पछार्यौँ, यी को हुन् र? कोही होइन। आज चाइनाको स्याउ काठको कार्टुन बनाएर यहाँ सुरक्षित आउँछ, जुम्लाको स्याउ चाहिँ चाउचाउको कार्टुनमा प्याक गर्नुपर्ने अनि कुहिएर डङडङ गनाउने। जुम्लामा काठ काटेर कार्टुन बनाउँछु। स्वर्गभूमि आज नर्कभूमि बनाएको छ, स्रोतलाई प्रयोग गर्न नपाएर। अनि जुम्लाको दाजुभाइ जडीबुटी ल्याएर आउँछन्, बिचरा बोझो बोकेर आउँछन्, बिचरा पाँचौँले बोकेर आउँछन्, बजारमा यसो घुमी घुमी बेचेर दुई पैसा कमाउँ भन्दाखेरि पुलिसले च्याप्प समातेर जेल हाल्छ। आफ्नो उत्पादनलाई बेच्न नपाएर आँखाभरि आँसु गर्दै दुई जना बेचेर जान्छ। अब जुम्लीले त्यस्तो दिन दिनु पर्दैन। सुन फल्छ जुम्लामा सर, अहिले तपाईँ जानुभयो भने तपाईँ रुनुहुन्छ भने यस्तो छ,
ज्ञानेन्द्र शाहीलाई आउने सरकारले किन सहयोग गर्ने त?
थुतेरै लगिन्छ। ल आउनुहोस् न, दमका साथ भिडौँ ल भन्नुहोस्, तपाईँको पार्टीका केन्द्रीय अध्यक्ष नै आउनुहोस् हामीसँग। आज जुम्लामा बजेट नपठाएर जुम्लालाई दुर्गम भनेर ट्याग लगाइरहेका छौँ। हुँदा हुँदा जुम्लाको सुटिङ भएको फिल्मसम्म चल्न दिएनन् हौ काठमाडौँ।
नमस्कार, कार्यक्रम साझा सरकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। सूत्र टिभीको यस प्लेटफर्ममा राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्रबहादुर शाहीलाई निम्त्याएका छौँ। उहाँसँग विशेष त जुम्ला केन्द्रित भएर कुराकानी गर्दैछौँ। उहाँले जुम्लाबाट चाहिँ आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी घोषणा गर्नुभएको छ। आउनुहोस्, यसै पेरिफेरीमा रहेर उहाँसँग कुराकानी गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
तपाईँ भर्खरै सञ्चार मन्त्रालय गएर आउनुभयो होइन, किन जानुभयो?
हजुर, सञ्चार मन्त्रालयमा जुम्लामा चाहिँ टावर छ तर पावर छैन। तपाईँको त्यहाँ फोन गर्न सकिँदैन, त्यहाँ नेटवर्कै छैन। गाउँका मान्छेहरू फोन गर्नका लागि डाँडामा जानुपर्छ कि त खोल्साको मान्छे एउटा डाँडो काटेर अर्को डाँडामा जानुपर्छ। यस्तो किसिमको अवस्था अहिले जुम्लामा छ। त्यो भएर सञ्चार मन्त्रीलाई मैले आग्रह गऱ्यौँ, हामीले अनुरोध गऱ्यौँ, खुरुक्क खुरुक्क त्यहाँको टेलिफोन टावर सञ्चालन गरिदिनुहोस्।
तर दूरसञ्चार प्राधिकरणले त हामी सबैतिर हाम्रो चाहिँ नेटवर्क अहिले त सबल छ भनिराखेको छ नि त।
यही कुराको त मेरो अहिले लडाइँ हो यो देशमा।
प्राविधिक रूपमा त हामी बलियो भइसक्यौँ भनेको छ।
दूरसञ्चार प्राधिकरण मात्र होइन, नेपाल विद्युत प्राधिकरण पनि त्यही भन्यो। सिङ्गो देश लोडसेडिङ मुक्त भयो भनेर घोषणा गरियो बाजागाजाका साथ, होइन? तर हाम्रो साबिकको कर्णालीमा बिजुली आज पनि पुगेको छैन। जहाँ पुगेको छ त्यहाँ 95% लोडसेडिङ छ। अनि भन्छ सरकार के लोडसेडिङ मुक्त नेपाल, भन्छ सरकार के देशैभरि हाम्रा तपाईँको संसारहरू 4G अब त सकियो, अब पालो 5G को हो भनेर नेपाल दूरसञ्चार प्राधिकरण भन्छ, नेपाल टेलिकम भन्छ। तर आज जुम्लामा हामी 2G पनि चलाउन पाइरहेको छैनौँ र नेटवर्कसम्म पनि छैन।
तर यतिखेर चाहिँ तपाईँलाई यतिखेर चाहिँ कसरी फिल भयो त? योभन्दा अगाडि पनि त समस्या थियो नि। तपाईँ त त्यहाँका समाजले चिनेको एउटा अहिले तत्काल पछिल्लो अवस्थामा नेता भए पनि एउटा अभियन्ता हुनुहुन्थ्यो कुनै समय। त्यतिखेर तपाईँले यो गर्नुपर्छ भन्ने सोच राख्नु भएन?
होइन, यस्तो बिजुलीको कुरा चाहिँ पहिलेदेखि मलाई थाहा थियो, बिजुलीका लागि हामी बारम्बार गयौँ। अब पहिला ठ्याक्कै त्यस्तै जस्तो जुम्लामा नगएको धेरै भएको थियो। जस्तै यो अभियान चलाइसके पछाडि सम्भवतः म एउटा चुनावी सभाका लागि चैत वैशाखको महिनामा गएँ, त्यहाँभन्दा म अगाडि गएको थिइनँ जुम्ला, 3-4 वर्षै गएको थिएन। मेरो त्यस पछाडि जुम्लामा सबैले भन्थे कि फोन चलिरहेछ। तपाईँले अहिले मलाई सोध्नुभयो नि, ओहो नेपाल टेलिकमले के भन्छ अहिले प्राधिकरणले, सबै ठाउँमा हामी सहज 5G चलाउन खोज्दैछौँ भनिरहेछ भने जुम्लामा फोन छैन, जुम्लामा टावर लाग्दैन भन्दा तपाईँ पनि अचम्म पर्नुहुन्छ। हामी पनि त्यस्तो अचम्म थियौँ। तर अस्ति हामी जो गाउँमा गयौँ, टावर देख्यौँ। अब बजारमा त अलिअलि फोन लागेको छ, टावर देखियो, अनि गाउँका दाजुभाइहरूलाई बसालेर कुरा गरियो, टावर त छ, खै त नेटवर्क भनेको टावर मात्रै छ, पावर छैन अरे, होइन?
अचम्मको।
अचम्मको त्यो आयो हुनाले अब चाहिँ के हो भने हिजो जुम्लाका माननीयहरू, हिजोका सांसदहरू, त्यहाँका नेताहरू उहाँहरूले त्यतिखेर जनताले जितेर पठाएको हो नि त। त्यो कुरा सदनमा राख्नु पर्थ्यो मात्र होइन, मन्त्री कहाँ जानु पर्थ्यो। तर हामी दुर्भाग्य के थियो, उहाँहरूले गर्नुभएको नगरेको होइन, तर काठमाडौँ के थियो कि सुन्न तयार थिएन, केन्द्र चाहिँ पटक्कै सुन्न तयार थिएन।
तर काठमाडौँले अथवा केन्द्रले पहिचान गरेको ठाउँ त हो नि जुम्ला, होइन र भने?
होइन, पहिचान गर्दा भइदिया भए आज लोड सेडिङ मुक्त नेपाल छ भनेर घोषणा गरिरहँदा
जुम्लामा त एकदम अवसरै अवसर छ भनेर पनि त नेताहरू कतिपय भन्छन्,
अनि मुखले भन्छन्, तर आजका दिनसम्म त देख्नु भएको छ, एक दिन सदनमा हाम्रा माननीयज्यूले मन्त्रीलाई भेट्नका लागि 12 महिना लाग्छ।
त्यस्तो विभेद छ र?
त्यस्तो विभेद छ। त्यो मैले भने होइन, स्वयं हाम्रो जुम्लाबाट निर्वाचित माननीयज्यूले सदनमा बोलेको कुरा हो। सम्झिनुहोस् त, यो किनभने आजसम्म तपाईँले 2046 सालभन्दा पछाडि जुम्लाबाट कुनै मान्छे मन्त्री देख्नु भएको छ?
यस्तो अवस्था किन आयो त त्यसो भए?
कहीँ सुन्नु भएको छ?
मन्त्री हुन सकेनन्।
46को परिवर्तन पछाडि कोही मान्छे आजसम्म जुम्लाबाट एकजना फुल मन्त्री भए देख्नु भएको छ? सहायक मन्त्री हुनुभयो होला। सहायक मन्त्री भनेको कामविहीन, कर्तव्यविहीन हो, जसको कुनै अधिकार हुँदैन, जसमा निर्णय गर्ने केही पनि हुँदैन।
प्रजातन्त्र जुन बहालीपछि 46 सालको आन्दोलनपछि यत्रो समयसम्म एउटा मन्त्री पनि पाएन त जुम्लाले।
आजसम्म 32 वर्षदेखि आजसम्म जुम्लाले आजसम्म एकजना मान्छे पनि मन्त्री पाएको छैन।
अब तपाईँको पालो होला त्यसो भए।
देशको नेतृत्व गर्ने पालो अब जुम्लेको। अहिले पूर्वका मान्छेले गरे, झापाबाट भयो नि देशको नेतृत्व, पश्चिमका मान्छेले गरे, डडेलधुराबाट भयो, मध्यका मान्छेले गरे, अब दुर्गम कर्णालीका मान्छेले गर्छन्।
सुदूरपश्चिमले गर्छ।
अब जुम्ला सुदूरपश्चिममा होइन नि त।
नेतृत्व भनेको त के तपाईँ देशै चलाउने अथवा प्रधानमन्त्री नै हुने योजनामा हुनुहुन्छ कि?
किन प्रधानमन्त्री नहुने? राजनीतिमा गएपछि प्रधानमन्त्री हुने योजना हो र प्रधानमन्त्री बनिन्छ भन्ने हो।
त्यो सम्भावना देख्नुहुन्छ अहिले नै?
किन सम्भावना छैन? सम्भावना किन छैन र कसरी छैन ल भन्नुहोस् न, तपाईँ मलाई देखाउनुहोस् न सम्भावना छैन भनेर।
होइन, तपाईँहरू एउटा राजनीतिक रूपमा पनि कमजोरै हुनुहुन्छ, पार्टीगत रूपमा होइन?
कसरी कमजोर छ? कसरी कमजोर छौँ? 70 सालमा के थियो हाम्रो अवस्था? अहिले पो कमजोर छौँ त, चुनाव त आउँदैछ त। 2074 सालमा पो कमजोर थियौँ त।
तपाईँलाई प्रधानमन्त्री बनाउनलाई अथवा अरूले भोट दिन्छन् भन्ने ग्यारेन्टी के हो त त्यसो भए? जितेर आउँछु भन्ने तपाईँलाई एकदम विश्वस्त हुनुहुन्छ?
विश्वस्त छु म र जुम्लाका हरेक नागरिक, हरेक पार्टी, हरेक दलका जनताहरू विश्वस्त छन्।
जुम्लाबाट जितेर आउनु होला, सदनबाट जितिला त
जुम्लाबाट जितेर आउँ किन जितिँदैन? कसलाई दिनुहुन्छ? सदनका मान्छेले किन आउँदैन?
त्यो दिन आउँछ। यहाँ त हुन त अब रवि लामिछानेले पनि प्रधानमन्त्री हुन्छु भनेर भन्नुभएको छ होइन?
राम्रो कुरा हो, खुसीको कुरा हो, स्वागत छ उहाँको निर्णयलाई।
स्वतन्त्र व्यक्तिहरू सबै त्यही दाबी गरिरहेका छन्।
किनभने हरेक युवा अब यो देशको नेतृत्वमा आउनुपर्छ। म ज्ञानेन्द्र शाही मात्र होइन, र सम्भवतः त हामी जुम्लाका मान्छेहरू, सम्भवतः हामी कर्णालीका मान्छेहरू आजका दिनसम्म 46 सालदेखि अहिलेसम्म राज्यले कत्रो विभेद गर्यो होला ल सम्झिनुहोस् त। एकछिन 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 विभेद कसरी,
तपाईँलाई कसरी यो इच्छा पलायो कि जुम्लाबाट चाहिँ प्रतिनिधित्व गर्छु अब भन्ने?
एकछिन सुन्नुहोस् है, कसरी तपाईँको आजसम्म 32 वर्षसम्म तपाईँको जुम्लाबाट एकजना मान्छे पनि मन्त्री छैन, जहाँ कि अन्य जिल्लाका मान्छे दोहोऱ्याइ तेह्र्याइ चौथाइ पाँचौँ गरेर मन्त्री भइरहेछन्, जबकि जुम्लामा आजसम्म एकजना मान्छे मन्त्री भन्न दिएको छैन 32 वर्षदेखि। अनि राज्यको यो विभेद न,
किन यस्तो हुन चाहिँ किन पुग्यो त त्यसो भए?
यसको कारण के हो भने जुन पार्टीहरू देशमा छन्, एक्जिस्टिङ पार्टीहरू, त्यो पार्टीको पदाधिकारीभित्र या टप लिडरभित्र पऱ्यो भनेपछि मन्त्री बन्ने हो। तर जुम्लामा आजसम्म कोही पनि नेताहरू त्यस्तो छैन। सिर्फ त्यहाँ चाहिँ जुम्लामा चाहिँ नेता बन्ने, काठमाडौँ आएपछि चाहिँ कार्यकर्ता बन्ने, जसले
जुम्लाका नेता काठमाडौँमा कार्यकर्ता भए
त्यो चाहिँ यथार्थ हो, अहिले पनि छ।
अहिले पनि छ। तपाईँ त्योभन्दा माथि उठ्न चाहनुहुन्छ।
म प्रवक्ता हो पार्टीको, तपाईँ एउटा प्रवक्तासँग बहस गर्दै हुनुहुन्छ। म राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्ता, कार्य सम्पादन समितिको सदस्य र तपाईँको विभागीय प्रमुख हो। आजसम्म जुम्लाबाट कुनै पनि व्यक्ति, चाहे त्यो सानो पार्टी होस् चाहे त्यो ठुलो पार्टी होस्, राप्रपा सानो पार्टी होइन नि, जसले चार चारजना प्रधानमन्त्री बनाएको छ विदेशमा। जब 70 सालमा अहिलेका एक्जिस्टिङ दलभन्दा ठुलो थियो, बिचमा केही नेतृत्वको गडबडीले गर्दा 74मा खसेको अवस्था हो। तर अहिले स्थानीय तहमा तलदेखि एक्लै लडेर पनि 65वटा वडा काठमाडौँ उपत्यकाभित्र पनि मेयर जितेको छ। सानो सामान्य पार्टी होइन। अब हो त्यो भए हुनाले जुम्लाबाट प्रतिनिधित्व गरेर आउने, त्यहाँको एउटा धेरै ठुलो पद पाइयो भने केन्द्रीय सदस्य, ल धेरै ठुलो आकाशै धरती नै खस्ने पद पाइयो भने त्यहाँका नेताको केन्द्रीय सदस्य।
फाउन्डेसन बनाउँदै हुनुहुन्छ,
केन्द्रीय सदस्य त मन्त्री बन्ने त त्यो त टप लेभलमा छ भने हुने हो, नत्र त्यो सम्भावनै छैन, पहुँचै पुगेन।
पहुँच नपुग्ने भयो होइन। तर जुम्लालाई भौगोलिक रूपमा विकट तर प्राकृतिक रूपमा त भरिपूर्ण मानिन्छ नि।
होइन, जुम्लामा सोचाइको रूपमा विकट, भौगोलिक होइन, सोचाइको रूपमा विकट र प्राकृतिक र तपाईँको भौगोलिक रूपमा सुगम हो जुम्ला।
जुम्ला भौगोलिक रूपमा सुगम छ।
खोइ त यहाँ केन्द्रले त्यसको लाभ लिन सकिरहेको छैन, तपाईँहरू जस्तो नेताहरू पनि त्यसमा सक्रिय हुनुहुन्न।
किनभने केन्द्रलाई आजसम्म हामी आएको कति महिना भयो, म महिना भन्छु, वर्ष भएको छैन, तर यो महिनामा हो, यो महिनामा के गरियो, बिजुली लगियो।
यी इतिहासदेखि इतिहासकै एउटा कालखण्डलाई हेरौँ न।
हेर्नुहोस् त, जुम्लामा बिजुली 33 केबीको लाइन टेन्डर हाल्न पनि मानेको थिएन मन्त्रीले, कठालो समातेरै हाल्न लगाइयो, एक महिनाभित्र होइन 7 दिनभित्र हाल्न लगाइयो। र आज दूरसञ्चारमा गएको छु, अब यति दिनभित्र उहाँले त्यो काम गर्नुपर्छ, होइन भने मन्त्रीको घरमा धर्ना बसिन्छ। हिजो जुम्ला के गर्थ्यो त्यो अब हामीलाई सुन्नु पनि छैन, बुझ्नु पनि छैन, तर अब जुम्लाले यो देशको नेतृत्व गर्छ, यो राष्ट्रको नेतृत्व गर्छ, त्यो दम राख्छ जुम्लाले।
त्यसको आधारहरू त केही होला नि, त्यसो भए भनिदिनु न दुई चारवटा।
छ नि त, किन छैनन् आधार? हो, अहिले के छ भने मुख्यतया जुम्लालाई स्याउ तपाईँ विदेशबाट किनेर खानुहुन्छ, खानुहुन्छ कि नै? जुम्लामा स्याउ खेर जान्छ। अहिले स्याउबाट मात्रै जुम्लाको आम्दानी 6 अर्ब रुपियाँ गर्न सकिन्छ। ढटेलो भन्ने सुन्नु भएको छ कतै? ढटेलो हरेक तपाईँको गराका बारीबारीमा, बारीका गरा, बारीका आली आलीमा, र हामी गडा भन्छौँ त्यहाँ लोकल भाषामा, त्यो गडाका तपाईँको चौर चौरमा हुन्छ ढटेलो। एउटा होइन, बुट्यान हो आफैमा, त्यो एकपटक भयो भने 50-60 वर्ष हुन्छ त्यो, फेरि लगाउनु पर्दैन, त्यो बुट्यान हो, एउटा रुख हो क्या हजुर, सदाबहार।
भटमास लगाए जस्तो। ए ए सदाबहार रहिरहने होइन?
यस्तो फल्छ कि त्यो अङ्गुर फले जसरी फल्छ, र एक दाना ढटेलोको तेल बराबर 50 दाना तोरीको हुन्छ, त्यति ठुलो हुन्छ, यत्रो अङ्गुरको जत्रो दाना हुन्छ। त्यसबाट लिङलिङले तेल अहिले काठमाडौँमा मेक्सिकोबाट आउँछ, जसको प्राइस अहिले 2100 रुपियाँ लिटर छ। हेर्नुहोस् है, जुम्लामा तेल मात्र ढटेलोबाट 24 लाख लिटरभन्दा बढी उत्पादन गर्न जुम्लाले सक्छ वार्षिक।
वार्षिक रूपमा।
त्यसको 3 अर्ब रुपियाँ आम्दानी, 6 अर्ब स्याउबाट। करिब करिब तपाईँको 5000 हेक्टरमा अहिले मार्सी फलाउन सकिन्छ, त्यसबाट 6000 मेट्रिक टन मार्सी उत्पादन गर्न सकिन्छ, त्यसले 1.5 अर्ब आम्दानी गर्न सक्छ। त्यसपछि गएर जडीबुटी, पाँचौले, चिराइतो, तपाईँहरू जडीबुटी खोज्नुहुन्छ, तर जुम्लामा जडीबुटी के हुन्छ, घरको आँगनमा जडीबुटी हुन्छ। घरमा हिँड्दै गर्दाखेरि त्यहाँ यसो हात यसो न भित्तातिर हात पसार्नु भयो भनेपछि त्यो काल्नातिर होइन, त्यहाँमध्ये 2-3 वटा जडीबुटी तपाईँको हातमा लाग्छ, जो विश्वकै महँगा जडीबुटी हुन्। ती जडीबुटीबाट 5 अर्ब आम्दानी गर्न सकिन्छ। अनि ओखर तपाईँले देख्नु भएको छ, कहीँ कतै सालको जङ्गल देख्नु भएको छ नि, सल्लाहको जङ्गल देख्नु भएको छ नि, तपाईँले कहिले ओखरको जङ्गल देख्नु भएको छ? जहाँ तपाईँ बाटोमा हिँड्दाखेरि ओखरै ओखर क्या भुइँभरि, टक्कै ओखरै ओखर, जहाँ तपाईँ अहिले 1000-1200 रुपियाँ किलो हालेर खरिद गरेर खानुहुन्छ। त्यो ओखर त त्यो त पुरा बाटोभरि जुम्लामा ओखरको जङ्गल हुन्छ भने ओखर लगायत अन्य जडीबुटीबाट 5 अर्ब गरेर जुम्लामा वार्षिक रूपमा यदि राम्रो बनाउन सकियो भने 19 अर्ब रुपियाँ जुम्लाले करिब करिब जुम्ला भित्र्याउन सक्छ।
पौष्टिक आहारै छ नि।
अहिले जुम्लाको जनसङ्ख्या 1,19,375 जना हो। त्यो जनसङ्ख्यालाई पनि यदि भाग गर्ने हो भने झन्डै एकजना बराबर 1,59,162 रुपियाँ तपाईँको एकजना बराबर पर्न आउँछ। 5 बराबर यदि गर्ने हो भने एकजना परिवारबाट 7,00,558 रुपियाँ जुम्लीले घरमै बसेर कमाउन सकिन्छ। जुम्लीहरू गलैँचा बोकेर, भारी बोकेर, त्यहाँबाट ल्याएर जडीबुटी ल्याएर यहाँ काठमाडौँका गल्ली गल्लीमा बेचेर उल्टै प्रहरीले पक्राउ गरेर जेल हाल्नु पर्दैन। त्यो किसिमको जुम्ला बनाउँछौँ र त्यो किसिमको जुम्ला बनाउनका लागि जुम्लाको मान्छे देशको नेतृत्वमा पुग्नुपर्छ, मात्रै सम्भव छ।
कामना गरौँ यो दिन छिटै आओस् होइन। तर अब यहाँ अहिले राजनीतिक खिचातानी जुन देख्नुहुन्छ नि तपाईँ, भोलिका दिनमा तपाईँहरू पनि एउटा शक्तिमा जानुहोला, अर्को पनि शक्तिमा हुन्छ। के यो राजनीतिक खिचातानीले देशलाई चाहिँ राजनीतिक रूपमै अस्थिरता मात्रै बनाइराख्ने जुन सम्भावना खेलहरू छन् नि,
पहिला कुरा त अहिले किसिमको जुन राजनीति छ यो राजनीति नै गलत छ। तपाईँहरूले यसको जति बख्यान गरे पनि
तपाईँहरूले चाहिँ कसरी मार्गनिर्देशन गर्नुहुन्छ भन्ने विषय विश्वास गर्ने क्या?
हो, यसलाई हामीले यसलाई फरक किसिमले हेरेका छौँ। जस्तै अहिले संसदीय व्यवस्था नै यो देशको सबभन्दा ठुलो घातक हो भन्ने कुरा 32 वर्षदेखि तपाईँले भोगेर आउनु भएको छ। राजनीति व्यवस्थाको व्यक्ति त असल हुनुपर्छ पर्छ, व्यक्तिसँगै सिस्टम पनि असल हुनुपर्छ, मुलुकको हितमा सुहाउँदो हुनु पर्यो। प्रदेश हामी पाल्न सक्छौँ कि सक्दैनौँ, आर्थिक रूपमा हामीले कहिले बहस गऱ्यौँ यसको? जस्तै उदाहरणका लागि म तपाईँलाई नै उदाहरण दिन चाहन्छु, हरेक नेपालका नागरिकलाई उदाहरण दिन चाहन्छु। तपाईँ हाम्रो घरमा कमाइ छ 1 लाख रुपियाँ, खर्च छ 5 लाख रुपियाँ, भने बाँकी 4 लाख रुपियाँ त ऋण ल्याएर खोजेर गर्नु पर्यो नि। अनि आज यो देश पनि एउटा व्यक्ति होइन। आज यो मुलुकको तपाईँको कमाइ छ 9 खर्ब रुपियाँ, खर्च छ 16 खर्ब रुपियाँ, अनि बाँकी भएको पैसा कहाँबाट ल्याउने 6-7 खर्ब भने विदेशीबाट ऋण ल्याएर देश चलाउने। अहिले 20 खर्ब वैदेशिक ऋण भइसक्यो। ल भन्नुहोस् त। अनि यसैलाई तपाईँ के भन्ने पत्रकार साथीहरू, केही समाजका भलाद्मी भन्छु म, त्यो मानिएका भलाद्मीहरू लोकतन्त्रका लागि, गणतन्त्रका लागि, सङ्घीयताका लागि, ओहो राष्ट्रका लागि, के के क्रान्ति भ्रान्ति भ्रान्तिका लागि, उत्थानका लागि भन्दै अनि आन्दोलन गर्ने र अनि जनता हामीले तिनलाई भोट हाल्नुपर्ने, अनि देश उभोगति नलागेर अनि उधोगति लाग्छ।
अहिलेको यसको मतलब अहिलेको संरचना ठिक छैन,
कुनै पनि यो तपाईँ भन्नुहोस् न मलाई किन भन्नुहोस्, तपाईँ पनि यो देशको नागरिक हो नि।
विकल्प के दिनुहुन्छ त?
यसको विकल्प के हो भने स्थानीय सरकार चाहिन्छ, स्थानीय सरकारको आवश्यकता छ यो देशमा, तर प्रदेश खारेज गरौँ, यसबाट वार्षिक रूपमा 6 खर्ब रुपियाँ देशलाई फाइदा हुन्छ। अहिले प्रदेशका लागि मात्र 19 खर्ब रुपियाँ गइसक्यो यो 5-6 वर्षमा। 19 खर्ब, 19 खर्ब रुपियाँ यदि हामीले अस्पतालमा, यदि बाटोमा, यदि स्कुलमा, यदि त्यो पैसा लगेर कतै बिजनेसका लागि तपाईँको इन्डस्ट्रीमा लगाइदिएको भए आज यो देशमा 50 लाखभन्दा बढी मान्छेले रोजगारी पाउँथे। तर के भयो आज?
राजनीतिक रूपमा त राम्रै होला नि त,
र राम्रो हुन्छ। राजनीतिमा के हुन्छ भने गाउँको एउटा सिम्पल वडा अध्यक्ष बन्न नलायकको व्यक्ति प्रदेशको मन्त्री बन्छ, यसमा फाइदा त्यही
राजनीतिक फाइदा हो।
हो पुरै। किनभने गाउँमा धौधौ गरी प्रदेश
एउटा मैले भन्ने गरेको छु कि राजनीतिमा पनि लोभ हुन्छ क्या, राजनीतिक लोभीहरूको चङ्गुलमा
देश फस्यो
तपाईँले चाहिँ कसरी आफूलाई सुरक्षित गर्नुहुन्छ त?
होइन। मुख्य कुरा चाहिँ मेरो पहिला जुम्लामा उम्मेदवारी नै त्यो सुरक्षित हो। म चुनाव जित्थेँ काठमाडौँबाट, अहिले पनि जानेर अहिले तपाईँसँग उभिएर बस गरिरहेको जुन अहिले स्टुडियो छ यसको अलिकति परपट्टि राप्रपाले जितेको एरिया पर्छ। स्थानीय तहमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मेयरसहित वडा अध्यक्ष जितेको छ, शङ्करापुर क्षेत्र नम्बर 2 पर्छ। त्यसै गरी कागेश्वरीका 5वटा वडामा राप्रपा दोस्रो तेस्रो ठाउँमा छ, अति राम्रो भोट आएको छ। काठमाडौँ 32मा पनि राप्रपाको सबभन्दा राम्रो भोट छ, काठमाडौँ महानगर 32मा। यी सबै जोड्दाखेरि राप्रपाको भोट यही क्षेत्रबाट 23,000 भन्दा बढी हुन आउँछ। यो स्थानीय तहमा राप्रपा लागि आएको मात्रै भोट भनेपछि चुनाव जित्नका लागि 20,000 25,000 ल्याउनुपर्छ। भने यो क्षेत्र मैले
भनेपछि तपाईँले काठमाडौँलाई त्याग दिनुभयो होइन,
छोडेर, मलाई पार्टीले यहीँबाट लड भनेको थियो, अध्यक्षसम्म भन्नुभएको थियो, तर मैले यो क्षेत्र छोडेर जहाँ 592 भोट छ मात्रै, 74,000 करिब करिब भोटमध्ये म जुम्ला गएको।
जुम्ला रोज्नुभयो।
किनभने राजनीतिक भनेको लोभी होइन, अवसरवाद मात्र राजनीतिक होइन, राजनीतिक त्याग हो, राजनीतिक तपस्या हो, राजनीतिक सङ्घर्ष हो। राजनीतिकले दुःख गर्न जान्नुपर्छ भन्ने उद्देश्यका साथ। र अर्को एउटा उद्देश्य के हो भने आज तपाईँ जहाँ भए पनि, म जहाँ भए पनि, हजुर आज मसँग बहस गर्दै हुनुहुन्छ, कालान्तर 5-10 वर्ष अगाडि हजुर आफूलाई सम्झिनुहोस्, 20 वर्ष अगाडि सम्झिनुहोस्, तपाईँ कहाँ हुनुहुन्थ्यो, म कहाँ थिएँ? हामी त्यही माटोमा थियौँ, त्यही आमाको काखमा थियौँ, तिनै आमाले हामीलाई तपाईँको दुध पियाउँदै हुर्काउँदै यहाँसम्म पुर्याउनु भएको थियो। तर आज हामी यहाँ पुगिसकेपछि हाम्रो आमाको अवस्था त त्यही छ नि, अलिकति परिवर्तन केही होला, तर परिवर्तन पनि अब हाम्रो कारणले हुन्छ। भनेपछि हामीले आफ्नो आमालाई आफ्नो कमाइको पहिलो भाग आमालाई दिन्छौँ। त्यस्तै मैले के भने, म जब जुम्लाबाट ज्ञानबहादुर शाहीबाट ज्ञानेन्द्र शाही मेरो जुम्लाले बनाएको, म त्यही माटोमा हुर्केको, त्यही माटोमा पढेको, त्यहीँबाट खेलेको र अहिले मैले चुनाव जित्दै गर्दा मैले मेरो जुम्लामा गएको हो।
राजनीतिक
वास्तव त्यो
तपाईँले जुम्लामा चुनाव जित्नुहुन्छ एकिन्छ,
त्यसमा दुई मत छै छैन। मैले होइन, यो जुम्लाका दाजुभाइले भन्नुभएको
तर समस्या के छ भने नि, नेताहरू चुनाव उठ्छन्, जित्छन् र फर्किँदैनन् र विकासका मोडेलहरू पनि पस्किन्छन्, तर त्यसको कार्यान्वयनका लागि पहल गरिदिँदैनन्।
ठिक छ। फेरि
होला, भलै आफ्नो हातमा नहुन सक्छ, पहल त गर्न सक्छ नि।
जस्तो हामीले पहल गऱ्यौँ नि आज, हाम्रो हातमा त छैन नि, तर पहल त गऱ्यौँ, सञ्चार मन्त्रीलाई पहल गरे भने त्यतिसम्म पनि भएन आजसम्म जुम्लाबाट। भन्नुहोस् त, जितेका सांसद।
अब भोलिको दिनमा तपाईँले भने जस्तो समृद्ध जुम्ला बनाउन नि आजैबाट अभियान तपाईँले चाल्नको लागि चाहिँ के के गर्दै हुनुहुन्छ त? त्यहाँ भएका चाहिँ स्याउहरू कुहिएर गइसकेका छन्, बजारमा यहाँ आयातित स्याउ खानु परेको छ, जडीबुटी पनि विदेशतिरबाट आएर यहाँ अहिले
अब यहाँ सोध्नु, जस्तो यो नेता कहाँ बाबा रामदेवको चलिरहेछ अहिले आयुर्वेदिक डाबर।
उत्पादनका लागि चाहिँ चलिरहेछ होइन? यो परिस्थिति अब कसरी व्यवस्थापन गर्नुहुन्छ?
हो, यसमा यस्तो छ, अहिले धेरै पार्टीहरूले कस्तो गर्दा रहेछन् नेताहरूले भने मैले अचम्म लाग्यो, चुनावी एजेन्डा बनाउँदा रहेछन्। एजेन्डा क्या, कस्ता एजेन्डा बनाउने भनेको अनरियलिस्टिक, त्यो कार्यान्वयन नै गर्न नसकिने खालको, पहिले लोकप्रियता चाहिँ हासिल गर्न सकिने तर वास्तविक जीवनमा कार्यान्वयन गर्न नसकिने किसिमका एजेन्डा प्रस्तुत गर्दा रहेछन्। हरेक चुनावमा मैले एजेन्डा हेरेँ, कसैले रेल ल्याइदिन्छु हुँदा हुँदा अस्ति एकजना डडेलधुरामा त एकजनाले के भन्नुभयो, हेलिकप्टरबाट बिउ छर्ने र हेलिकप्टरबाटै पानी हाल्नेसम्म कुरा गर्नुभयो।
त्यो जनतालाई लोभ्याउनका लागि। तर मैले अहिले जुम्लामा जुन योजनाहरू लिएर गएको छु, जुन मेरो चुनावी एजेन्डा होइनन्, ती प्रतिबद्धता हुन्। जुम्लामा चुनाव जिते पनि गर्छौँ, चुनाव हारे पनि गर्छौँ। त्यो चुनाव जितेपछि मात्र गर्न सकिन्छ भन्ने होइन, किनभने अहिले त मैले कुनै सांसद छैन नि त।
होइन, तपाईँको हातमा डाडु पड्यो नै हुँदैन।
ए भयो हुँदैन त, खोसेर लगिन्छ नि, दबाएर लगिन्छ, ठोकेर लगिन्छ, त्यो दम छ। देख्नु भएन, मेरो हातमा डाडु पनि थियो 33 केबीको विद्युतीय प्रसारण लाइन लिँदाखेरि म त मन्त्री पनि होइन, सांसद पनि होइन, तर टेन्डर त पारियो नि। यो दम हुनुपर्छ, बुझ्नुभयो? सत्य कामका लागि, सही कामका लागि र वास्तवमा यथार्थका लागि र सत्यका लागि ज्यान गए पनि लडिरहेछौँ, लड्न सक्ने दम राख्छौँ। र हो यसका लागि अहिले मैले जुम्लाका लागि के भने, जुम्लामा अहिले मुख्य समस्या भनेको किसानहरूको कलेक्सन, उत्पादन कलेक्सन गर्न नहुनु हो। त्यही भएर मेरो पहिलो योजना के हुन्छ भने, कुनै पनि जुम्लामा सरकारी तर्फबाटै गर्छौँ हामी, कलेक्सन सेन्टरका लागि सरकारी तर्फबाट हामी कलेक्सन सेन्टर खोल्छौँ। सामान कलेक्सन गरेर मात्र त भएन, त्यहाँ आलु हुन्छ, जौ हुन्छ, फाफर हुन्छ, चिनु, कागुनु, राउन्ने, अल्लोदेखि लिएर हरेक चिजहरू हुन्छ जुम्लामा। ती सबैको कलेक्सन गर्छौँ। किसानलाई त्यहीँ पैसा दिने, किसानले उत्पादन मात्रै गर्ने, किसानले बेच्ने होइन है। किन्ने र बेच्ने जिम्मा जुम्लाको सरकारले दिन्छ। त्यसपछि त्यो कलेक्सन भएको सामानलाई हामी के गर्छौँ, काठमाडौँमा एउटा भाटभटेनी बराबरको सुपर मार्केट स्थापना गर्छौँ। त्यो सरकारी होइन है, त्यो चाहिँ एउटा निजी कम्पनीलाई दिन्छौँ, जसले अर्ग्यानिक सामान मात्र बेचोस् काठमाडौँलाई। काठमाडौँको करिब करिब यहाँ उपस्थित भएका 40-50 लाख जनता जो काठमाडौँमा छ अहिले, अझै बढी छ भन्ने छ, करिब करिब होइन, त्यो 80 लाख बराबर जनता बस्छ काठमाडौँ। यो खाल्डोमा 3वटा जिल्ला लगायत बाहिरबाट आएका मान्छेहरू भन्छ। यहाँका लागि एउटा अर्ग्यानिक खानाका लागि एउटा सुपर मार्केट खोल्छौँ, जहाँ जुम्लाका सामान बाहेक अन्तका सामान पाइँदैन, बुझ्नुभयो? अनि त्यो चाहिँ निजी कम्पनीले गर्छ। त्यो गरिसके पछाडि के भन्छ भने, किसानले घरमा उत्पादन गर्यो, उसलाई बेच्नको टेन्सन भएन, उसले सिर्फ उत्पादन गरिदिए पुग्यो। सरकारले पनि केही बेनिफिट खान्छ, कलेक्सन सेन्टर खोलेर जुम्लामा पैसा पनि आयो। निजी कम्पनीले पनि के गर्छन्, यहाँबाट पैसा कमाउँछन् नि त। उताबाट 500मा ल्याएको सामान यहाँ 600मा बेच्छन्। अनि यसको व्यापारी हुन्छ होइन सरकार, त्यही भएर निजीलाई दिएको के, सरकार बिचौलिया हुन्छ भनेर निजीलाई दियौँ त हामीले।
भोलि कतै त्यहाँको सरकारै बिचौलिया त नहोला।
जो अन्तिम अवस्थामा सेल्स गर्ने कुरा चाहिँ निजीलाई दिने हो, बजारीकरणको कुरा।
बजारीकरणको कुरा
तर कलेक्सनको कुरा किनभने निजीहरूले तपाईँको जे मन लाग्यो त्यही गर्छन् भने पहिला सरकारले गर्छ, सरकारले गरेको केही वर्षभित्र चाहिँ निजीलाई ट्रान्सफर गर्छ, किन एउटा सिस्टम सिकाइदिन्छ। र यो चाहिँ भारतको पन्जाबमा छ। भारतको पन्जाबमा किसानले गहुँ उत्पादन गरिदिए पुग्छ, बेच्नु पर्दैन, सबै सरकारले खरिद गर्छ।
सबै सरकारले व्यवस्थापन गरिदिनु।
हो जुम्लामा अर्को स्याउ किन जुम्लामा यहाँ पुग्दैन काठमाडौँ, कस्तोसम्म पीडा छ व्यापारीको हेर्नुहोस् त। उता 30-40 रुपियाँ किलो स्याउ ल्याउनुहुन्छ जुम्लाबाट, यहाँ ल्याएर 100मा बेच्नुहुन्छ, 100-150मा। बिक्री भएन लास्टमा भनेर 10 रुपियाँ किलो पनि स्याउ खाएर जान्छन्। तपाईँले हरेक दसैँमा तपाईँले देख्नु भएको छ। अब जुम्ला त्यो हुँदैन है।
अहिले स्याउको सिजनै छ,
जुम्लामा हामी के गर्छौँ, जुम्ला अहिले सिजन पऱ्यो, जुम्लामा हामी के गर्छौँ, काठको कार्टुन बनाउँछौँ। त्यहाँ काठ काट्न दिँदैन अहिले पनि, पुरा कानुन एनजिओ आइएनजिओका कानुन छन्, हामी ती दफा च्यात्छौँ, ठोकेरै लागु गर्छौँ। जुम्लामा कार्टुन बनाउँछौँ, किन सक्दैनौँ?
सक्नुहुन्छ।
यत्र एनसेल वाइट बडी, यत्र तपाईँ मै हो भने साँडे त पछार्यौँ, यी को हुन् र? कोही होइन। सत्यका लागि संसारको सबभन्दा ठुलो कुरा सत्य हो।
वनफाँडाको लागि ढोका खोल्ला नि त।
भन किन मजाले दुईवटा रुख ड्याङ ड्याङ काट्ने, चारवटा रुख लाउने, कुन देशमा भयो? आज एनजिओको कानुन ल्याएर रुख काट्न नदिएर हुन्छ? जुम्लामा देवदार झुलका कार्टुन बनाउँछ। आज हिमाचलको स्याउ कार्टुन बनाएर काठमाडौँमा सुरक्षित आउँछ। आज चाइनाको स्याउ काठको कार्टुन बनाएर यहाँ सुरक्षित आउँछ। जुम्लाको स्याउ चाहिँ चाउचाउको कार्टुनमा प्याक गर्नुपर्ने अनि कुहिएर डङडङ गनाउने। जुम्लामा काठ काटेर कार्टुन बनाउँछु। एउटा रुख काट्छ किसानले, बरु दुईवटा रुख लगाइदिन्छ, त्यो कानुन बनाउँछौँ। जुम्लामा लोकल कानुन बनाउँछौँ त्यहाँ, किनभने जुम्ला भनेको आफैमा पहिचान भएको ठाउँ हो। अनि त्यसरी तपाईँको जुम्लाको स्याउलाई सजिलै यहाँ ल्याउन सकिन्छ। अब अर्को जुम्लामा देवदार भन्ने रुख हुन्छ। संसार जस्तो सालको रुख 100 वर्ष, दिया देवदारको रुख कति भन्छ 1000 वर्ष, त्यति बलियो रुख हुन्छ।
एउटा पिपलको रुखको चाहिँ आयु जत्तिकै हुने भयो त।
अब त्यो रुख चाहिँ, त्यो रुखबाट, रुखको काठबाट औषधि बन्छ, तेल निस्किन्छ। तपाईँले देख्नु भएको छ कहिले काठबाट तेल निस्केको? देवदारको रुखको काठबाट तेल निस्किन्छ। त्यो तेल यति औषधीय गुण हुन्छ कि संसारकै उत्कृष्ट मेडिसिन हो त्यो। त्यो दबाई बेच्छौँ।
त्यो रुखलाई तपाईँको कसैले एउटा रुख काटेर बेच्यो भनेपछि अहिलेको बजार अनुसार मात्रै पनि 7.5 लाखभन्दा बढी आम्दानी गर्न सकिन्छ एउटै रुखबाट।
एउटै रुख।
एउटा रुख काटिन्छ, दुईवटा लगाइन्छ। त्यो कानुन बनाउँछौँ हामी, त्यो नीति बनाउँछौँ हामी। किनभने आफ्नो ठाउँका स्रोत र साधन हेर्नुहोस् त, तितेपाती जहाँ पाए त्यहीँ फालिन्छ, यहाँ 50,000 रुपियाँ क्विन्टल छ। रन्नाउले जहाँ पाए त्यही छ, यहाँ 70,500 रुपियाँ क्विन्टल छ। अब अल्लोको कपडा यहाँ कति महँगो छ, किन्न सकिँदैन। अल्लो जुम्लामा जहाँ पायो त्यहीँ हुन्छ, त्यसको खेती गर्छौँ हामी, होइन? यति राम्रोसँग उत्पादन हुन्छ। स्वर्गभूमि आज नर्कभूमि बनाएको छ स्रोतलाई प्रयोग गर्न नपाएर। अनि जुम्लाको दाजुभाइ जडीबुटी ल्याएर आउँछन्, बिचरा बोझो बोकेर आउँछन्, बिचरा पाँचौँले बोकेर आउँछन्, बजारमा यसो घुमी घुमी बेचेर दुई पैसा कमाउँ भन्दाखेरि पुलिसले च्याप्प समातेर जेल हाल्छ, लाग्छ कि कुनै ठुलै अपराध गरिरहेछ। अनि रुँदै मलाई फोन गर्छ, मलाई पक्राउ गरे, जुम्लाको बेसार बेच्न दिँदैन, बोझो बेच्न दिँदैन। यस्तो कानुन बनाउँछौँ कि जुम्लाका हरेक जडीबुटी खुलम खुला तपाईँको सडकको चोक चोकमा राखेर बेच्न पाउने कानुन बनाउँछौँ हामी। काठमाडौँका ठुल्ठुला सपिङ मलमा बेच्न पाइने। तपाईँले जुम्लीलाई देख्नु भएको छ? हातले जुम्ली आफैमा पौरखी हो। आज हरेक मान्छे जुम्ली जस्तो भइदिए भए देश आज कायापलट हुन्थ्यो। मैले काठमाडौँ आएर हेर्नुहोस्
तर जुम्लीहरू पौरखी हुँदा हुँदै पनि कतिको भौतारिएको देखिन्छ नि त।
हो, कारण किन भौतारी भने राज्यको व्यवस्था कमी। जस्तै हातले के तपाईँले देख्नु भएको छ नि जुम्लाका मान्छेले हातले बुनेको कोट ल्याएर आएका हुन्छन्।
हो।
तपाईँ कहाँ पनि घर दैलोमा आयो होला, यो कोट किन्नुहुन्छ, आल्लोले बनेको भन्छन्। जो आल्लो पहिला उत्पादन गर्छन्, त्यसलाई बनाउँछन् र अनि बेच्न आउँछन्। अर्को तपाईँको लिउ भन्छ त्यहाँ गलाइचा, त्यो भेडाकोबाट बनेको तपाईँहरू गलाइचा भन्नुहुन्छ, हामी लिउ राडी पाखी भन्छ। त्यो हातले चाँतले बुनेको हो त्यहाँ भेडाको उनबाट। त्यो ल्याएर यहाँ काँधमा हालेर कति हो प्राइस भन्दाखेरि 5,000 भन्दाखेरि ए जुम्ले कममा दे भनेर के भन्छ मान्छेले, 2,500मा दे भन्छ। बिचरा ऊ के हुन्छ, आफ्नो उत्पादनलाई बेच्न नपाएर आँखाभरि आँसु गर्दै 2,000मा बेचेर जान्छ। अब जुम्लीले त्यस्तो दिन दिनु पर्दैन, त्यही राडी त्यही पाखी त्यही सिप काठमाडौँका सपिङ कम्पनीमा 25,000भन्दा बढीमा बेच्न बनाउँछौँ हामी। आज अमेरिकाको राडी पाखी ल्याएर यहाँ 50,000 हाल्न सक्ने यहाँका मान्छेले जुम्लाको राडी भए 25,000 बिक्री नहुने, त्यसको ब्रान्डिङको आवश्यकता छ।
समृद्ध जुम्लाको अभियानमा हुनुहुन्छ तपाईँ त।
किनभने सुन फल्छ जुम्लामा सर। अहिले तपाईँ जानुभयो भने तपाईँ रुनुहुन्छ, त्यस्तो सुन्दरता छ जुम्ला।
अब अर्को कुरा पनि तपाईँले भने जस्तो काठमाडौँले देखेन जुम्लालाई भन्नुभएको छ क्या, होइन? त्यहाँ जाने चाहिँ तपाईँको यातायातको पनि त्यत्तिकै सङ्कट छ, हो?
हो, यो सङ्कट कसरी भयो? जुम्लामा सङ्कट छैन, जुम्लामा छैन। जुम्ला एउटा उपत्यका हो, जुम्लाभन्दा तल कालीकोट हो। हेर्नुहोस् है कस्तो बाटो बनायो भने म अहिले पनि छक्क पर्छु। नेपालको कुनै पनि इन्जिनियरहरूलाई त्यो बाटो देखाए पनि उहाँहरूले पनि भन्नुहुन्छ, धेरै मेरो इन्जिनियर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि कुरा गर्दाखेरि अब म त इन्जिनियर पढेको होइन नि त, म त सिए पढेको चार्टर्ड एकाउन्टमा अर्थशास्त्रको विद्यार्थी। त्यो इन्जिनियरहरूलाई यो बाटो यसरी लिँदाखेरि ठिक हुन्छ भन्दाखेरि उहाँहरू हाँस्नुहुन्छ क्या, यो त पागलले लगेको बाटो भन्नुहुन्छ क्या। त्यो पागलपना। त्यहाँका केही टाउके नेताहरूले आफ्नो गाउँ छाउनका लागि कालीकोटको तल सेरीघाट यस्तो छ है, तल सेरीघाट तिलाको छालै छाल, तिलाको छालै छाल तपाईँको जुम्लामा यदि बाटो जोडियो भने, कालीकोटको सेरीघाटदेखि तिलाको छालै छाल जोडियो भने 4 लेनको सडक बनाउन सकिन्छ। त्यहाँ जमिन प्रशस्त छ, समथर छ र नदीभन्दा 100 मिटर 200 मिटर मात्रै माथि, ज्यादा 200 मिटर नत्र 100 मिटर माथि गऱ्यो भने 4 लेनको बाटो बनाउन सकिन्छ। त्यहाँबाट दुर्घटना भए पनि मान्छेहरू प्रायः त्यति मर्दैनन्, किनभने त्यति भिरालो हुँदैन। तर बाटो 2 किलोमिटर माथि नदीको टाउकोमा पिलीको डाँडामा पुर्याइएको छ। यस्तो घुमेर तलमाथि यस्तो घुमेर बाटो जुम्ला पुर्याइन्छ, किनकि त्यो निजी स्वार्थमा, नेताहरूको स्वार्थमा। अब जुम्लामा त्यो गरिँदैन। बाटो खोलाको किनारबाट लगेर बाटो चौडा भयो भने, फराकिलो भयो भने जुम्लाको ढुङ्गा पनि बिक्री गर्न सकिन्छ। जुम्लाको ओखर, स्याउ, आरू सब चिज सजिलै तल ल्याउन सकिन्छ। जुस फ्याक्ट्री, वाइन फ्याक्ट्री, आरू 12 प्रकारको हुन्छ सर जुम्लामा। असारको महिनामा हामी चुले आरू खान्छौँ, अति मिठो हुन्छ, रातो फल्छ। त्यसको यदि वाइन बनाउने हो भने अङ्गुरको वाइनभन्दा 3 गुणा राम्रो हुन्छ। त्यस्तो त्यो आरुको भित्रको मिजिलाबाट हामी तेल निकाल्न सक्छौँ। हामी जुम्लामा त्यही तेल खाने हो। तपाईँलाई कहिले ओखरको तेल खानु भएको छ? जुम्लाको हरेक नागरिक हामी पहिला बच्चा हुँदाखेरि ओखरको तेल खाएर हामी हुर्किन्थ्यौँ, बुझ्नुभयो?
स्वस्थ हुनुहुन्छ।
त्यस्तो ओखरको जङ्गल हुन्छ भने ओखरको तेल, आरुको तेल, आरुको 4-5वटा ढटेलोको तेल, चुले आरु, चामा आरु, ओफडे आरु, गलाने आरु लगायत आरु 12 प्रकारको आरु हुन्छ। त्यो आरुको हरेक आरु के गर्छौँ हामी, त्यो आरु हुन्छ नि कुहिन्छ भनेर के गर्छौँ, पहिला कुहाउने, त्यसलाई कुहाएर भित्रको त्यो अँठिलाबाट तेल निकाल्नका लागि कुहाउँछौँ हामी। तर जुम्लामा एउटा वाइन फ्याक्ट्री खोलियो भने त्यो चुली आरू र त्यो ढटे तपाईँको गलाने आरूबाट संसारकै उत्कृष्ट जुस र वाइन बन्छ। आज हिमालचोलले बनाइरहेको छ, हेर्नु त, भारतको हिमालचोल। भने जुम्ला समृद्धिको बाटो हो। जुम्लाले सिङ्गो नेपालको फलफुलमा सिङ्गो नेपालको आधा फलफुल चाहिँ जुम्लाले धान्न सक्छ आरू र स्याउका लागि।
र भनेपछि यसको लागि पनि तपाईँको
अनि जुम्ला बाहिरबाट हेर्दाखेरि के भन्छ, दुर्गम भन्नुहुन्छ नि, त्यहाँ जानुभयो भने मार्सी फल्छ, कति उब्जनी होला भन्नु त माटो।
जुम्लाको मार्ची खाएर त यहाँ व्यापकै चर्चा भयो नि होइन, केपी ओलीदेखि लिएर प्रचण्डसम्मले मार्सी चामल खाए भनेर।
त्यो भएर अबको जुम्ला, अहिलेको जुम्ला, एउटा जुम्लामा नेतृत्वको कमी देखिएर त्यस्तो भएको हो। काठमाडौँले कहिले पनि जुम्लालाई सुनेन। जुन हामीले प्रतिनिधि पठायौँ, उता नेता यता कार्यकर्ता पठायौँ।
तपाईँ अब जुम्लालाई केन्द्रबिन्दु मानेर त्यहाँको चाहिँ प्रतिनिधित्व गर्ने भन्दै उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ होइन आगामी निर्वाचनमा। अब ठ्याक्कै यो सरकार नभनौँ, आउने सरकार र तपाईँहरू बिचको तालमेल मिलेन भने चाहिँ के गर्नुहुन्छ क्या?
होइन, मैले अघि नै भनिसकेँ, जुन योजनाका
विकास त सबैलाई चाहिएको छ, तर पनि ट्युनिङ नमिल्न सक्छ नि त।
जुन ट्युनिङ मिलन होइन, यस्तो छ
ज्ञानेन्द्र शाहीलाई आउने सरकारले किन सहयोग गर्ने त?
होइन, यसो सहयोगको भिख माग्ने होइन नि त, हामीले खोसेर लाने हो नि त। कसैसँग भिख माग्ने हो र? हजुर सहयोग गर भने भिख माग्ने हो र? अधिकार हो, राइट हो, खोसेर लाने हो। तपाईँले आजसम्म भन्नु ज्ञानेन्द्र शाही आजसम्म कहीँ मागेको दिनुभएको छ? खोस्ने हो, अधिकार मागेर पाइँदैन।
खोसेरै जुम्लाको माग पुरा गर्नुहुन्छ।
किन खोसिँदैन? थुतेरै लगिन्छ। ल आउनुहोस् न, दमका साथ भिडौँ ल भन्नुहोस्, तपाईँको पार्टीका केन्द्रीय अध्यक्ष नै आउनुहोस् हामीसँग, के कारणले तिमीहरू जुम्लामा बजेट पठाउँदैन? बहस गरौँ, छलफल गरौँ, सँगै टेबल टक गरौँ। राष्ट्रिय जनआयोगका उपाध्यक्षले के कारणले बजेट पार्दैनौ? अब नपारौँ न, हिजो के गर्यो म जान्दिनँ, अब नपारौँ न। माग्न जाने हो र खोज्न जाने हो, त्यो कुरै उठ्दैन।
हस् त, यहाँसम्म आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण भनाइ पनि राखिदिनु भयो। विशेष गरी हामीले जुम्लाका विषयमा कुराकानी गर्ने अवसर पायौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अधिकार मागेर पाइँदैन, खोसेर लिने हो। जुम्लालाई अहिले 32 वर्षसम्म जसरी तपाईँहरूले पछाडि पार्नुभयो, 32 वर्षसम्म आजसम्म जुम्लाबाट प्रजातन्त्र पछाडि अथवा राजनीतिक परिवर्तन पछाडि एकजना फुल मन्त्रीसम्म दिएका छैनौँ काठमाडौँले। आज जुम्लाको स्याउ खान छोडेर चाइनाको स्याउ खाएर मोजमस्ती गरिरहेका छौँ। आज जुम्लामा बजेट नपठाएर जुम्लालाई दुर्गम भनेर जहिले ट्याग लगाइरहेका छौँ। हुँदाहुँदा जुम्लाको सुटिङ भएको फिल्मसम्म चल्न दिएनन् हौ काठमाडौँ, ठोकेर खोसेर लगाइयो र अहिले सुपर हिट छ। अनि अधिकार के रहेछ? माग्ने रहेनछ नि त हजुर, खोज्ने रहेछ।
हस् त।
हस्, धन्यवाद।